अब नानी अब त्यस पेटमा बसेको कुरा चाहिँ तर नदेखाउनु के, जति मिले पनि सबै कुरा लुकाउने क्या।
ए, अनि त्यो जस्तो बच्चा भएपछि त मान्छेको मोटोपन वृद्धि हुन्छ होइन महिलाहरूको, अनि त्यस देखिन्थ्यो?
अब पेट देखिने नि त, अनि पेटमा मासु लागेको भन्नुहुन्थ्यो के।
ए, पेटमा मासु लागेको भन्नुहुन्थ्यो?
पेटमा मासु लागेको मोटाएको भन्नुहुँदै थियो के।
मैले पनि त्यही सोच्थेँ म त।
हजुर
अनि अब सबैले शङ्का गर्नुभयो अरे नि त, अब श्रीमान पनि हुनुहुन्न, अब मोटाउनु पनि भएको हो भन्ने भन्नुभयो अरे।
हजुर।
अनि घर परिवारले त्यसरी सोद्धा पनि, घर परिवारले त्यस्तो सोद्धा पनि केही पनि नभन्नु भयो अरे के, मलाई त केही भएको छैन, रोग मात्रै लागेको हो, मासु लागेको, अब मोटाउँदैछु भन्नुभयो अरे के।
अनि तपाईँसँग एमबी तानी माग्नुभयो, अनि तानी मागेर चाहिँ के भन्नुभयो?
मैले अनि त्यही अब म उँधो जाँदैछु, मलाई तान्नु आउँदैन, तानिदेऊ न भन्नुभयो।
ए, बच्चा जन्माएर? ए, अनि त्यो बच्चा चाहिँ कसले उताबाट ल्याइसकेको थियो त्यो बाँसघारीबाट?
उसलाई तान्नु आउँदैन अरे के। ल्याइसक्नु भएको थियो, बिहान 11 बजी नै ल्याउनु भएको अरे नि। अब 8 बजीतिर नानी त्यो बच्चा चाहिँ भएको अरे।
ए
त्यहाँ
ए, 8-9 बजीतिर बच्चा भएको। अनि
अनि 11 बजी नै ल्याउनु भएको अरे। अब हामी त गएको राति राति मात्रै थाहा पाएर।
अनि यो बच्चा चाहिँ कसको भनेर सोध्नु भएन तपाईँले? सोद्धा चाहिँ के भन्यो?
ऊ हेमकुमारको भन्ने थियो, यहाँ पर कुवापानीको नाम चाहिँ हेमकुमार नै भन्यो। अब शङ्खाले होला पनि जस्तो लाग्यो, यहाँ राति राति हिँड्नु हुँदै थियो नि त त्यो हेमकुमारसँग।
ए ए ए
अनि असार कि साउनमा उँधो डुल्नु फोनमा पनि बोल्नुभयो त्यो हेमकुमारसँग। अनि फोनमा मैले मेरो होइन त्यो हेमकुमारले चाहिँ भन्नुहुँदै थियो। अनि तपाईँको होइन भने लु कसको लु भन्नु, हामी असार साउनमा त्यत्रो घुम्नु गएको तपाईँलाई थाहा छैन, याद छैन भन्नुभयो होइन त्यो अस्मिताले चाहिँ। अनि त्यहाँदेखि त्यो हेमकुमारले चाहिँ के भन्नुभयो भने, अनि मेरै हो भने बच्चा चाहिँ किन मारिस् त भन्दाखेरि बच्चा मैले मारेको होइन।
नमस्कार,
नाम भन्नु त हजुरहरूको?
मेरो अस्मिता राई।
हजुरको अस्मिता राई है।
हजुर।
हजुरको नाम?
मेरो कृष्ण राई।
कृष्ण। ए, जस्तो यो मिक्लाजुङ 1 नम्बरमा अत्यन्तै दुःखद घटना घट्यो होइन,
हजुर।
17 गतेको दिन। यो घटना कसरी घटेको हो? अनि तपाईँहरू स्थानीय हुनुहुन्छ, तपाईँको त अझ साथी जस्तो हुनुहुँदो रहेछ, अस्मिता राई नै उहाँको नाम पनि होइन, आमाको।
अस्मिता नै भन्नुहुन्थ्यो।
यो तपाईँहरूले के बुझ्नु भएको छ, के रहेछ खास, के के थाहा पाउनु भनिदिनुहोस् न, जे छ त्यही भनिदिनु होला।
त्यति साह्रो चाहिँ अब एक वर्ष अस्ति असोजमा ए के भन्छ अस्ति चैतमा वर्षी पुग्यो म आएको भन्दै हुनुहुन्थ्यो। हिजो अस्ति म पनि गएर बेलुकी म चाहिँ गोर्खा गयो अरे, बेलुकी मात्रै मैले चाहिँ थाहा पाएँ। अनि रातिखेर एकछिन गएको थिएँ, अनि म चाहिँ अनि त्यतिखेर मलाई पनि अनि प्रहरीहरू आउनुभएको थियो होइन। अनि त्यहाँ हेर्दाखेरिमा तपाईँ पनि त्यो अस्मितासँगै बस्ने भन्नुभयो है। अनि त्यहाँदेखि म नि भित्र बसेर अनि सोद्धाखेरि अनि प्रहरी सिस्टर आउनुभएको थियो है। अनि उहाँले चाहिँ सोध्नुभयो, अनि सोद्धाखेरिमा अनि त्यो त्यतिखेर मात्रै मलाई चाहिँ थाहा भएको। अनि त्यतिखेर सबै उसले भन्नु चाहिँ भन्नुहुँदै थियो, सबै कुरा सोध्नु चाहिँ सोध्नु भयो अलिअलि होइन। अनि थोरै थोरै अब त्यति धेरै त अब आउनु चाहिँ आएको चाहिँ एक वर्ष भयो त्यतिखेर भन्नुहुँदै थियो। त्यो पहिले मधुमलामा दमकमा नि बस्नुभयो अरे, अनि उर्लाबारी पनि बसेँ भन्दै हुनुहुन्थ्यो।
कहाँ पहिला कहाँ बस्नुहुन्थ्यो?
अनि मधुमला नि बसेँ, अनि अहिले चाहिँ यहाँ माथि आएको भन्दै हुनुहुन्थ्यो। श्रीमान चाहिँ वर्ष दिन भयो विदेश गएको भन्दै हुनुहुन्थ्यो।
उहाँको श्रीमान त 16 महिना भयो भन्ने कुरा।
खोइ वर्ष दिन भयो कि 16 महिना भयो भन्दै हुनुहुन्थ्यो।
त्यहाँ राख्नु न एकछिन,
त्यहीँबाट त्यो आन्टीले नै भन्नुभएको।
उता जानु न
अनि त्यो भन्दाखेरिमा चाहिँ अनि सबै कुरा सोद्धाखेरिमा यहाँ सुरु सुरुमा नि अब यता खासै यताउति म चाहिँ अहिलेसम्म अब त्यो वर्ष दिन अब आएको भयो
फेरि।
जस्तो तपाईँसँग चाहिँ हिन्डुल पनि हुन्थ्यो उहाँसँग होइन, सरितासँग, एकछिन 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 अस्मितासँग होइन?
बसेर मैले चाहिँ म 3 चोटि मात्रै भएको छ हौ भेटेको पनि।
हिन्दुल भन्दा पनि म उता सासोदेमा बस्नुहुन्छ, म त्यता कहिले कहिले जान्थेँ अनि कहिले कहिले बोलिन्थ्यो। अब त्यही मैले सोद्धाखेरि त्यस्तो त्यस्तो कुरा चाहिँ फेरि सबै लुकाउने कि। अनि के भएको तपाईँलाई, अब सबै कुरा सोद्धा चाहिँ होइन मलाई त रोग
उसलाई लानु न उता।
लागेको, मलाई त मोटाएको मोटाउँदैछु भन्नुभयो के।
हजुर।
अनि त्यहाँ घर परिवारलाई पनि त्यसरी नै भन्नुभयो अरे, सबै कुरा लुकाइदिनु भयो अरे घर परिवारलाई पनि। अनि मैले हिजो अस्ति हामी पनि यहाँ म नि त बेलुका त गएको बाख्रा बाँधेर, अनि त्यति बेला मलाई भित्र बोलाउनु भयो कि त्यो आन्टीले, अनि यहाँ आऊ न एकछिन भनेर भन्नुभयो। अनि गएको, अनि अब बिरामी मान्छे डाटा तान्नु लाउनु भयो, डाटा पनि तानिदिएँ
कस्तो आन्टीले भन्नाले अस्मिताले बोलाएको तपाईँलाई?
त्यो अस्मिता आन्टीले।
ए, जसले त्यो घटना घटाउनु भयो, बच्चालाई त्यो गर्नुभयो, उहाँले बोलाउनु भयो, अनि के भन्नुभयो?
बच्चाको मम्मीले होला।
अनि मैले चाहिँ सोधेँ, अनि किन यसरी गर्नुभएको त, घरमै यसरी नानीहरू घरमै पाउनु भएको भए हुन्थ्यो नि मैले भन्दाखेरि चाहिँ अब होइन अब मलाई घरमा बस्नु पनि मन लागेन, गर्मी भयो अनि फेरि शीतल एकछिन त्यहाँ शीतलमा हिँड्नु डुल्नु गएको, त्यतै पर बिरामी भएर त्यहीँ थलो परेर त्यहीँ नानी चाहिँ भयो। तर नानी हुँदा चाहिँ नानी जन्मिँदा चाहिँ ढुकढुकी मात्रै थियो, अनि मैले त्यहीँ छोडिराखेर आएँ भन्नुहुँदै थियो क्या। अनि किन किन त्यसरी छोड्नु भएको त, लिएर आउनु नि मैले भन्दै भनेको। अनि के गर्नु, सास त गयो, चिसो भइगयो, अनि मैले त्यहीँ पर ढुङ्गाको चेपमा लगाइराखेँ भन्नुहुँदै थियो।
ए है, त्यो घटना बच्चा जन्माइसकेर त्यो राखिसकेर फर्किँदाखेरि तपाईँसँग भेट भएको थियो?
फर्किँदा होइन, फर्किसकेर पनि यहाँ घरमा आउनु भएर
छैन,
सबैले थाहा पाइसकेर?
अँ सबैले थाहा, मसँग चाहिँ अब मिल्नु चाहिँ मिल्ने पहिलेदेखि नै।
ए सबैले थाहा पाइसकेर तपाईँलाई बोलाउनु भयो? हजुर।
अनि तर त्यो कुरा चाहिँ त्यो अब नानी अब त्यो यसो पेटमा बसेको कुरा चाहिँ तर नदेखाउनु के, जति मिले पनि सबै कुरा लुकाउने क्या।
ए अनि त्यो जस्तो बच्चा भएपछि त मान्छेको मोटोपन वृद्धि हुन्छ होइन महिलाहरूको, अनि त्यस देखिन्थ्यो?
अब पेट देखिने नि त, अनि पेटमा मासु लागेको भन्नुहुन्थ्यो के।
मैले
ए पेटमा मासु लागेको भन्नुहुन्थ्यो?
पनि त्यही सोच्थेँ म त।
पेटमा मासु लागेको मोटाएको भन्नुहुँदै थियो के।
हजुर
अनि अब सबैले शङ्का गर्नुभयो अरे नि त, अब श्रीमान पनि हुनुहुन्न बा मोटाउनु पनि भएको हो भन्ने भन्नुभयो अरे।
हजुर।
अनि घर परिवारले त्यसरी सोद्धा पनि, घर परिवारले त्यस्तो सोद्धा पनि केही पनि नभन्नु भयो अरे के। मलाई त केही भएको छैन, रोग मात्रै लागेको हो, मासु लागेको, अब मोटाउँदैछु भन्नुभयो अरे के।
अनि तपाईँसँग एमबी तानी माग्नुभयो, अनि तानी मागेर चाहिँ के भन्नुभयो?
मैले अनि त्यही अब म उँधो जाँदैछु, मलाई तान्नु आउँदैन, तानिदेऊ न भन्नुभयो।
ए बच्चा जन्माएर? ए अनि त्यो बच्चा चाहिँ कसले उताबाट ल्याइसकेको थियो त्यो बाँसघारीबाट?
उसलाई तान्नु आउँदैन अरे के। ल्याइसक्नु भएको थियो, बिहान 11 बजी नै ल्याउनु भएको अरे नि। अब 8 बजीतिर नानी त्यो बच्चा चाहिँ भएको अरे।
ए
त्यहाँ
ए 8-9 बजीतिर बच्चा भएको।
अनि 11 बजी नै ल्याउनु भएको अरे। अब हामी त गएको राति राति मात्रै थाहा पाएर।
अनि यो बच्चा चाहिँ कसको भनेर सोध्नु भएन तपाईँले? सोद्धा चाहिँ के भन्यो?
ऊ हेमकुमारको भन्दै थियो, यहाँ पर कुवापानीको नाम चाहिँ हेमकुमार नै भन्यो। अब शङ्खाले होला पनि जस्तो लाग्यो, यहाँ राति राति हिँड्नु हुँदै थियो नि त त्यो हेमकुमारसँग।
ए ए ए
अनि असार कि साउनमा उँधो डुल्नु फोनमा पनि बोल्नुभयो त्यो हेमकुमारसँग। अनि फोनमा मैले मेरो होइन त्यो हेमकुमारले चाहिँ भन्नुहुँदै थियो। अनि तपाईँको होइन भने लु कसको लु भन्नु, हामी असार साउनमा त्यत्रो घुम्नु गएको तपाईँलाई थाहा छैन, याद छैन भन्नुभयो होइन त्यो अस्मिताले चाहिँ। अनि त्यहाँदेखि त्यो हेमकुमारले चाहिँ के भन्नुभयो भने, अनि मेरै हो भने बच्चा चाहिँ किन मारिस् त भन्दाखेरि बच्चा मैले मारेको होइन, आफै मरेको भन्नुहुँदै थियो क्या।
आफै मरेको भनेर भन्नुहुँदै थियो।
जन्मिँदाखेरि दुखदुखी मात्रै थियो, अनि आफै मऱ्यो, अनि मैले त्यहीँ छोडिराखेँ भन्नुहुँदै थियो।
अनि यो बच्चा जन्मिनुभन्दा अगाडि त चेकअप गराएको रहेछ नि त, थाहा भएको सबैलाई थाहा भएको रहेछ नि त होइन?
होइन नि, थाहा थिएन।
छैन, जन्मिने बेला मात्रै हो।
यो जन कति भने एक हप्ता 15
होइन, 4-5 दिन अगाडि थाहा भएको रहेछ अरू मान्छेहरूले पनि।
होइन 15 दिन होला सायद। मेरो श्रीमान पनि उता जानुभएको थियो उर्लाबारी। अनि उर्लाबारीदेखि मधुमालादेखि सँगै आउनुभएको रहेछ। अनि उहाँकै आफ्नो आमाज्यूसँग जानुभएको रहेछ त्यो चेकअप गर्नु चाहिँ।
हजुर।
अनि जाँदाखेरिमा चाहिँ भन्दाखेरि त्यो दिदीले पनि भन्नु भएन रहेछ क्या। अनि दिदीले पनि भन्नु भएन रहेछ, उहाँ आन्टीले पनि भन्नु भएन, ढाँटिदिनु भएछ कि उहाँ यहाँको हाम्रो दाजुहरूलाई चाहिँ। अनि ड्राइभर यहाँको भनौँ न हाम्रो बुद्धिजीवी अर्जुन दाजु हुनुहुन्छ।
ए चेकअप गराएको रहेछ भन्ने कुरो बुझ्यो है।
अनि त्यतिखेर चेकअप गराएर आउँदाखेरिमा चाहिँ अब पहिले त हरेक कुरा ढाँट्नुभयो नि त, कति ढाँट्नुभयो। अनि अब हामीलाई चाहिँ मैले 3-4 चोटि मात्रै भेटेको छु। अनि अलिक पेट चाहिँ ठुलो थियो। अनि अब कुनै कुनै त आफ्नो श्रीमान विदेश हुँदाखेरि होइन अब मोटो हुन्छ नि त, अनि त्यही भएर मासु लाग्छ, अनि त्यही भएर म त मोटो भयो होला भनेर मैले त त्यही सोचेँ। अनि त्यस्तै मलाई पनि लाग्दै थियो। अनि अलिक सिधा चाहिँ सोझी चाहिँ सोझी हुनुहुन्छ। अनि अब त्यस्तो हुनुभएको रहेछ।
तपाईँसँग ठिक छ, तपाईँसँग चाहिँ यसो घाँस दाउरा जान पनि हुन्थ्यो?
घाँस दाउरा त होइन, अब म यहाँ बस्ने, अब त्यो अस्मिता भनेको उता बस्ने, म कहिले कहिले त्यता स्कुल गइरहेको थिएँ, अब नानीहरूलाई स्कुल लान्थेँ, बोलचाल हुन्थ्यो।
ए अँ त्यो स्कुलमा त्यो भेट्दाखेरि चाहिँ अनि तिम्रो के अरे यस्तो भइरहेछ भन्दा मोटाएको भन्नुहुन्थ्यो?
त्यहाँ स्कुलमा। मैले सबै सोद्धाखेरिमा होइन मोटाएको हो, त्यस्तो केही पनि होइन, म त जहिले सुरुमै मोटाउँदा पेटमै मात्रै मासु लाग्छ, अनि मात्रै अरू हात खुट्टामा मासु लाग्छ भन्नुहुन्थ्यो। अनि त्यस्तो सबै कुरा लुकाउनु हुने के, त्यस्तो केही नदेखाउनु हुने, मिले पनि बोले पनि हिँडे पनि त्यस्तो चाहिँ नदेखाउनु हुने, खालि लुकाइहाल्नु हुने के।
तपाईँ त्यहाँ जाँदाखेरि चाहिँ त्यो बच्चा निकालिसकेको थियो है त्यो बाँसघारीबाट?
11 बजी नै निकाली ल्याउनु भएको अरे भन्नुहुँदै थियो।
अनि त्यो उहाँ त्यो बच्चा चाहिँ जन्माउनु गएको चाहिँ कसैले देखेन रहेछ त्यो बाँसघारीतिर?
त्यहाँ ऊ
ऊ तल्लो घरको एउटा बुढी मान्छेले देख्नुभएको रहेछ।
हजुर।
अनि त्यहाँदेखि कति त्यो अस्मिता अनि यता आइजानु भयो अरे। त्यहाँदेखि चाहिँ त्यहाँको उसको देवरहरूलाई भनेर खोज्नु जाँदाखेरिमा 11 बजी भेटाएको अरे। अनि 11 बजी भेटाएर कमिला लागिसकेको थियो अरे। अनि कुकुरले लान्छ भन्यो सोचेर गरेर ल्यायो अरे यता।
छुनु चाहिँ नहुने थियो भन्नुहुँदै थियो। अब
त्यो बच्चालाई त्यहाँ ढुङ्गाको चेपमा बाँसघारीको त्यो मुनि चेपमा राखेर चाहिँ कहाँ जानुभएछ उहाँ चाहिँ?
घर आउनुभएछ के,
यता घर आउनुभयो, घर आउनुभयो।
घरै आउनुभएछ।
घर आउनुभएछ।
तर त्यो सुत्केरी मान्छे त्यो हामीले त्यो भिर हेऱ्यौँ, त्यो कस्तो चिप्लो बाँसको त्यो उयोहरू त्यस्तोमा पनि कसरी?
अँ के साह्रो आँटिलो के फेरि।
अन्त अस्ति त्यो प्रहरी सिस्टरले सोद्धाखेरि चाहिँ, सोध्नुहुँदा चाहिँ अनि किन नानी त्यहाँ जन्माउनु गएको त भन्दाखेरि अब घरमा तातो होइन त्यस्तै हुन्छ, अनि त्यही भएर म चाहिँ शीतलमा बस्नु गएको। अनि त्यही नानी जन्मियो, अनि जन्मिएर त्यही जन्मियो नानी। अनि जन्मिँदाखेरि त्यस्तै ढुकढुकी मात्रै थियो, अनि अलिक अप्ठ्यारो अप्ठ्यारोमा नानी जन्मेको थियो, ओह्रालो ओह्रालोमा। अनि त्यही भएर मैले अलिक माथि थोरै माथि सारेँ, अनि उसको साथी झरेन। अनि त्यसपछि साथी झरेन पछि मैले यसरी काखमा लिएर मैले नानीलाई राख्दाफेरिमा नानी भरे चिसो भयो। अनि मैले त्यहीँ छोडेर म चाहिँ आएँ भन्दै हुनुहुन्थ्यो क्या यता। अनि त्यहाँ माथि नानी पाइराखेर आइओरिकन पनि यता त्यतिकै हिँड्नुहुँदै थियो अरे, बाहिरै हिँड्नुहुँदै थियो अरे। अनि त्यहाँको जयकुमारी भन्ने हाम्रो मिस हुनुहुन्छ, बाल शिक्षाको मिस, उहाँ अनि हाम्रो पिउन सरले हेर्दाफेरिमा चाहिँ सदा चाहिँ पेट ठुलो, अनि त्यतिखेर चाहिँ पेट थिएन अरे। अनि आज त उसको पेट पनि छैन, हलो गरी दुली हिँड्दैछ, के भयो भनेर उनीहरू कुरा गर्दाफेरिमा त्यो बाल शिक्षाको हाम्रो मिस चाहिँ आउनु भएर अनि त्यहाँ सोधीखोजी गर्दाखेरि पनि नबोल्ने अरे क्या, नदेखाउनु हुने अरे, केही भएको छैन भन्दै लुकाउनु भयो भन्ने खालको त्यहाँ कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि लुकायो, अनि लुकाउनु भयो अरे।
अनि
अनि त्यस्तो कुरा गर्नु हुँदै थियो। अनि त्यसपछि उहाँ उसको देवार आउनुभयो अरे। अनि देवारले खोइ एक दुई ठाउँ लगाएपछि मात्रै मुख खोल्नुभयो अरे क्या, मैले बच्चा जन्माएँ त्यहाँ फलाना ठाउँमा भनेर उहाँले।
ए अँ
अनि त्यसपछि मात्रै, अनि त्यसपछि चाहिँ अनि बच्चा खोज्नु जाँदाखेरिमा, अनि बच्चा जन्माउनु जाँदाखेरिमा अनि त्यो प्रहरी सिस्टरले सोद्धाखेरिमा कहिलेदेखि बिरामी लाग्यो भन्दाखेरिमा 3 बजीदेखि मलाई बिरामी लागेको थियो। अनि
बिहान रातिको 3 बजी
हजुर बिहानको 3 बजीदेखि मलाई बिरामी लागेको थियो। अनि घरमै जन्माउनु नि भन्दाखेरिमा अनि किन सासुआमाहरू यताउता देखाउनु भएन आफ्नो दिदीबहिनीहरूलाई भन्दाखेरिमा घरमा कोही पनि हुनुहुन्थेन। अनि बहिनी पनि आफ्नै बहिनी पनि हुनुहुन्छ नि त त्यहाँ, आफ्नै बहिनी जस्तै।
भइरहेछ भिडियो
अनि त्यसो भन्दाखेरिमा बहिनी पनि सुत्केरी भएकोमा जानुभएको थियो, माथि अलिक माथि सुत्केरी दिदी हुनुभएको रहेछ, त्यहाँ जानुभएको थियो। अनि घरमा सासुआमा पनि हुनुहुन्थेन, कोही हुनुहुन्थेन। अनि त्यही भएर म चाहिँ एक्लै अलिक त्यो अलिक घरको माथिल्लोपट्टि ढुङ्गा छ, अनि त्यो ढुङ्गामा बस्नुभयो अरे। अनि बस्दा धेरै बस्नुभयो अरे। अनि बहिनीले कराउनु पनि भयो अरे, दिदी तपाईँ किन त्यहाँ बस्नुहुँदैछ, अलि त यहाँ तल आएर बस सुत भनेर भन्नुभयो अरे। त्यसरी नै बहिनीले भन्नुभयो अरे। अनि र पनि त्यहीँ बसिराख्नु भयो अरे। अनि त्यहाँदेखि त्यहाँ बस्दा बस्दा त्यहीँ छोडिराख होला सायद। अनि उता पछि जानुहुँदै थियो अरे। अनि त्यहाँ तलकै एउटा हाम्रो बोजूले हेर्नुभएछ, उता बारी बारी उता जानुहुँदै थियो हेर्नुभयो अरे। अनि आएको चाहिँ देख्नु भएन रहेछ अरे।
गएको चाहिँ देख्नुभयो।
अँ अँ
अब यो मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा होइन अत्यन्तै दुःखद घटना घट्यो। एउटा बच्चा जन्मेको 2 घन्टामै उसले मृत्युवरण गर्नु पर्यो होइन।
त्यही त।
एउटा आमाको मनले मान्छ र तपाईँहरू पनि आमा, हजुरको नानी छ, त्यस्तो के गरे होला भन्ने लाग्छ नि त होइन।
अनि मलाई चाहिँ जहाँसम्म शङ्का लाग्छ, आमाले चाहिँ त्यसो गर्नु सक्दैन जस्तो लाग्छ। अनि त्यो नानीको कानदेखि र ओठदेखि ब्लड
तपाईँले त्यो बच्चा पनि हेर्नुभयो?
अँ
गइराखेको थियो, अनि दिशा टोइलेटदेखि पनि गएको थियो।
हेरेको पनि मैले फोटो नि खिचाएको छु।
ए हो,
अँ गएको थियो हामीले हेऱ्यौँ,
त्यो हेर्दाखेरि चाहिँ कस्तो मन रुन्छ होला नि त होइन, आफ्नै बच्चा जस्तो
अनि हेर्दा चाहिँ मुखदेखि नै रगत आएको थियो, यहाँ नाकदेखि नै रगत आएको थियो।
त्यो बच्चाको है।
अँ नानी त यत्रो थियो, ठुलो न ठुलो थियो नि।
कानदेखि पनि आइराखेको थियो भरे चाहिँ। अनि त्यसरी भन्दै हुनुहुन्थ्यो।
म त कस्तो मेरो मुटु नै चिसो भयो नि बच्चा हेर्नु बित्तिकै।
अन्त अनि त्यो बच्चा सुरुमा अनि बस्दाखेरि अनि त्यो सिस्टरहरूले सोद्धाखेरिमा, प्रहरी सिस्टरले सोद्धाखेरिमा यो बच्चा यसरी किन, कहिले तँलाई थाहा भयो, तिमीलाई कहिलेदेखि यसरी थाहा भयो भन्दाखेरिमा चाहिँ पहिले नै उनलाई थाहा भएन अरे। त्यो घुम्नु पार्क खोइ कहाँ जानुभयो अरे उता, उसलाई पनि थाहा छैन रहेछ। अनि त्यहाँ जानुभयो अरे, अनि होटलमा बस्नुभयो अरे। अनि त्यति पछि त्यो बच्चा चाहिँ पेटमा बसेको रहेछ अरे। अनि 4 महिनासम्म चाहिँ उसलाई त्यो मिन्च भइराख्यो अरे।
ठिक छ, अब तपाईँहरूले यो जुन घटना अत्यन्त दुःखद घटना घट्यो होइन, यो घटनाको विषयमा जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ ल।
अँ, त्यही त अनि।
हस्।